यो स्कुलले व्यापार व्यवसाय गर्न पाउँदैन, त्यही भएर ताला लगाएको।
विद्यालयले व्यापार गर्न पाउँदैन।
हामीलाई 3 दिनको टाइम, हामी एउटा कोठा त सार्न सकिन्न भने यत्रो होटेलहरू हामी सार्न सक्छौँ। हामीले बालबच्चालाई के गरेर पाल्ने, हामी के गरेर खाने? 3 दिनमा हामीलाई कसरी हुन्छ भन्नु त हजुरहरू।
दादागिरी शैलीमा भयो पुरा।
कर उठाउने बेलामा तपाईँलाई स्कुल हो भन्ने थाहा भएन त?
बाहिर निकाल, यो भित्र कोही छ त्यहाँ किचनमा? पछाडि ढोका लगाऊ किचनको।
भित्र विद्यार्थीहरू कोचेर बसिराख्नु परेको छ। यो त विद्यार्थीहरूलाई ल्याब हुन्थ्यो होला, लाइब्रेरी हुन्थ्यो होला, खाने ठाउँ हुन्थ्यो होला, एक्स्ट्रा क्लास हुन्थ्यो होला। त्यहाँ जसरी कोचेर बसिराख्नु परेको छ नि, त्यहाँ अलिक खुल्ला तरिकाले बस्न पाउनुहुन्थ्यो होला।
10 लाख रुपियाँ मैले खर्च गरेर चाहिँ तपाईँको मैले किनेको यो हजुर।
हामीलाई त स्कुलसँग गुनासो, स्कुलले कमसेकम हामीलाई 30 दिन 35 दिन जानकारी दिएको भए हामीले आफ्नो व्यवस्था त गर्थ्यौँ नि सर, पेट पाल्ने व्यवस्था त गर्थ्यौँ नि।
यो कसैसँग झगडा गर्न खोजेको पनि के होइन, हामी सबैजनाको, तपाईँ हाम्रो सबैजनाको छोराछोरीले अहिले प्राइभेट स्कुलमा चर्को मूल्य तिरेर पढिराख्नु परेको छ, किनभने सरकारी स्कुलमा ठाउँ छैन। एउटा स्कुलको प्रिन्सिपलले चाहेर यतिकै सजिलै यसरी दिन मिल्दैन।
यहाँको आय स्रोत यो विद्यालयका फटाहरूले खान नपाउन्।
कस्तो निर्णय यो निर्णय कस्तो लाग्यो?
यो एकदम राम्रो जायजी छ, महानगरको एकदम ठिक छ।
स्कुलसँगको कुरा हो, स्कुलमा हामी स्कुलसँग कुरा गर्छौँ।
होइन, स्कुलसँग पनि त तपाईँहरूले थोरै स्कुललाई पनि त एउटा नियम कानुन
तपाईँहरूलाई व्यवहारिक हिसाबले समाधान हो।
हामीले स्कुलसँग त कुरा गरेकै छौँ नि त। अनि
यो स्कुलले व्यापार व्यवसाय गर्न पाउँदैन, त्यही भएर ताला लगाएको। यो व्यवसाय यो
कर उठाउने बेलामा तपाईँलाई स्कुल हो भन्ने थाहा भएन त? व्यवसाय गर्न नछुट्याएको ठाउँमा कर किन लिएको त? कर लिनु भएन त?
सस्मित सर नमस्ते।
कर लिनु भएन नि त त्यतिखेर कर किन
यहाँ के भयो त, ताला लाउनु भयो कि के हो?
होइन, हामी आउँदाखेरि उहाँहरूले बन्द गरेर बसिसक्नु भएको रहेछ होइन।
लिएको?
हजुर हजुर
ठिकै छ, उहाँहरूले नै अगाडि मानिसक्नु भएको हुनाले हामीले खासै के गर्नु परेन।
हजुर,
अब खासमा हाम्रो कुरा चाहिँ के सबैले बुझ्नुपर्ने कुरा चाहिँ के भने, नम्बर 1, विद्यालयले व्यापार गर्न पाउँदैन।
के का लागि सर? के हो के? हजुर हजुर हजुर
नम्बर 2, यहाँ सबै यो चाहिँ खाली छ, खाली भएको ठाउँमा व्यापार भइरहेछ, भित्र विद्यार्थीहरू कोचेर बसिराख्नु परेको छ।
हजुर हजुर
यो त विद्यार्थीहरूलाई ल्याब हुन्थ्यो होला, लाइब्रेरी हुन्थ्यो होला, खाने ठाउँ हुन्थ्यो होला, एक्स्ट्रा क्लास हुन्थ्यो होला।
हजुर
त्यहाँ जसरी कोचेर बसिराख्नु परेको छ नि, त्यहाँ अलिक खुल्ला तरिकाले बस्न पाउनुहुन्थ्यो होला। यो कसैसँग झगडा गर्न खोजेको पनि के होइन, हामी सबैजनाको, तपाईँ हाम्रो सबैजनाको छोराछोरीले अहिले प्राइभेट स्कुलमा चर्को मूल्य तिरेर पढिराख्नु परेको छ, किनभने सरकारी स्कुलमा ठाउँ छैन।
हजुर हजुर हजुर
यदि सबै जहाँ व्यवसाय भइरहेछ, जहाँ व्यापार भइरहेछ, त्यो खाली हुन सक्यो भने त विद्यार्थीहरू, अरू विद्यार्थीहरू पढ्न पाउनुहुन्थ्यो होला नि त। यो प्राइभेट स्कुलमा जबरजस्ती गर्न पढ्नुपर्ने यो जुन अहिले कन्डिसन भइरहेछ त्यो नहोस्, सबैजनाले सुलभ मूल्यमा सरकारी स्कुलमा पढ्न पाओस्, अलि राम्रोसँग सर्भिसेसहरू होस्, यता ल्याब होस्, लाइब्रेरी होस्, खाने ठाउँ होस्, सिक्ने ठाउँ होस्, पढ्ने ठाउँ होस् भनेर गरेको हो क्या।
हजुर हो हजुर
त्यो कुरा चाहिँ सबैजना, हामी सबै कसैलाई जबरजस्ती गर्ने कुरा होइन, यो सबै हामी सबैले बुझ्नुपर्ने कुरा हो क्या।
हजुर। जस्तो स्कुलले कतिपय ठाउँमा चाहिँ लाइब्रेरीदेखि लिएर भनौँ न कतिपय पुस्तक पसलहरूलाई दिएको छ सर होइन, कतिपय ठाउँमा चाहिँ अरू व्यवसाय पनि देख्छौँ, त्यो पुस्तक पसलहरूलाई पनि उठाउने कि के हो खास?
कसैलाई पनि व्यवसाय, स्कुलले व्यवसाय गर्न पाउँदैन, व्यवसाय गरेर पैसा उठाउनु पाउँदैन।
हजुर,
जति पनि सम्पत्ति छ सबै विद्यार्थीको हो, सार्वजनिक सम्पत्ति हो, पाएन।
सामुदायिक स्कुलले पाएन, प्राइभेटले पायो।
यो प्राइभेटले पायो, त्यो प्राइभेट भने उहाँहरूको आफ्नो आन्तरिक कुरा, हामी अहिले त्यता जाँदैनौँ।
हो
यो सामुदायिक स्कुलमा भनेको यो सबै हामी, तपाईँ हाम्रो सम्पत्ति हो, यो तपाईँ हाम्रो छोराछोरी पढ्ने ठाउँ हो।
हजुर
यसमा कसैले व्यवसाय गर्न पनि पाउँदैन, व्यवसायलाई दिन पनि पाइँदैन, यति कुरा हो। अब हामी आउँदाखेरि यो सबै बन्द भइसकेको छ, उहाँहरूले पनि सहयोग गर्नु भएको छ भन्ने कुरा हामीले बुझेका छौँ, किनभने उहाँले सहयोग नगरे भए खोलेर बस्नुहुन्थ्यो होला होइन।
हजुर हजुर
अब उहाँहरूले बन्द गरिसक्नु भएपछि उहाँले यो हामीलाई सहयोग गरेर एक स्टेप अगाडि गइसक्नु भएको छ। अब यो उहाँहरूलाई व्यवहारिक समय यताबाट सर्नको लागि कति समय लाग्छ, 4-5 दिन कति समय लाग्छ, त्यो बेला चाहिँ उहाँहरूले यताबाट सार्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
हो हजुर।
उहाँहरूलाई पनि यो अहिले आएर बन्द गरेर हामीलाई सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ।
तैपनि तपाईँहरूको आँखा छलेर खोलिरहनु भयो भने के गर्ने फेरि?
त्यो गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा हो, अहिले त्यता हामी प्रवेशै गर्न चाहँदैनौँ।
काठमाडौँ महानगरपालिकाभित्रका सबै सामुदायिक स्कुलहरूमा यो नियम लागू हुन्छ त्यसो भए?
सबै 100% स्कुल, सबै स्कुलमा यो नियम लागू हुन्छ। सामुदायिक विद्यालयले व्यवसाय गर्न पाएन, व्यवसायीहरूले स्कुलमा गर्न पाएनन्, त्यति कुरा बुझ्यो भने।
हो, भर्खरै केही व्यापारीले किन कर लिनुभयो भन्दै हुनुहुन्छ फेरि?
अब हेर्नुहोस्, ललिता निवासमा कतिजनाले त्यहाँ जग्गा किने नि, ट्याक्स तिरेरै सबै कुरा प्रक्रिया पुऱ्याएरै गरे किनेका छ, तर किन्न त पाएन नि त।
ट्याक्स तिरे। हो हो हो।
यो पनि सार्वजनिक सम्पत्ति हो। सार्वजनिक एउटा स्कुलले, एउटा स्कुलको प्रिन्सिपलले चाहेर यतिकै सजिलै यसरी दिन मिल्दैन होइन। त्यो ट्याक्स तिरे भन्दैमा त्यो कानुनी हुँदैन।
कतिपयले आरोप लाउँछन् कि।
सो महानगरले विद्यालयभित्र यसरी व्यापार गरेपछि, विद्यालयको जग्गामा यसरी व्यापार गरेपछि आज यी सबै सटर बन्द गरेको छ। दर्शक यहाँ देख्न सक्छौँ सबै सटर बन्द भइसकेका छन्। यतिखेर काठमाडौँ महानगरपालिकाले यो स्कुलको जग्गाभित्र व्यापार गर्न नपाइने भन्दै सबै सटरमा ताला लगाएको छ। यहाँ देख्न सक्छौँ अगाडि पनि पुरै सटर ताला लगाएको छ। यतिखेर पुतली सडकमा छौँ हामी, देख्न सक्छौँ महानगरले सबै सटर बन्द गरेको छ।
सबै खाली खाली गरेकोले केही नगर्नु, सटर तान्ने हाम्रो त लगाइहाल्यो।
केही छैन यहाँ त, यो चाहिँ
यता यता ए यो के हो यही होइन? सबै सबै के कामै भएको छैन। सबै सबै मान्छे निकाल्नु पहिला बाहिर। ए बत्ती निभाऊ, पङ्खा निभाऊ। उहाँहरूलाई बाहिर निकाल, बाहिर आउनु प्लिज।
होइन, जानकारी चाहिँ हामीले पाएको, आज सामान निकाल्न गाडी ल्याएका छौँ।
जानकारी कहिले पाउनुभयो?
अहिले भर्खरै पाएको, महानगरमा गएर हामीले चाहिँ जानकारी लिएर आएको।
सरी,
यो हाम्रो 27 97 17 गाडीमा ताल्चा छ, त्यसो प्रकार दुई ताल्चा झेल।
फ्यानहरू बन्द गर्नु त, त्यो फ्रिज पनि बन्द गर्नु त भाइ, त्यो फ्रिज पनि बन्द गर्नु त, यो फ्यान पनि बन्द गर्नु,
फ्यान बन्द गर्नु,
ल एक घन्टा एकछिन
पङ्खा कहाँ छ? पङ्खा
ल गर्नु होला, म एक घन्टापछि तपाईँले फोन गरे नि हुन्छ, म हेर्छु एकचोटि है।
बाहिर जाउँ। यो बत्ती, यो पङ्खा बन्द भयो, ल बाहिर आऊ। ए बसा, ल बन्द गरिदियो।
सर यो स्कुलकै जग्गा हो, मतलब ठाउँ हो?
स्कुलकै जग्गा हो।
ए यहाँ चाहिँ होटल रहेछ।
यो होटल बाहिर निकाल। यो भित्र कोही छ त्यहाँ किचनमा? पछाडि ढोका लगाऊ किचनको।
सूचना दिएको थियो सर?
सूचना पर्याप्त 6 महिना पहिला।
हो र?
सर उहाँहरूले त एक हप्ताको समयमा चाहिँ हामी सामान लाँदैछौँ भन्नुहुन्छ कि के हो?
एक हप्ताभित्र सामान लानुहुन्छ कि उता जानुहुन्छ थाहा भएन।
यहाँ बुवाले
होइन, उहाँ
गर्नुपर्ने यो विद्यालयले गर्नुपर्ने तपाईँको होइन, पैसा मात्रै लिने होइन नि त, ट्याममा तपाईँको चाहिँ जानकारी गराउनु पऱ्यो नि त, पऱ्यो परेन। त्यो भएको हुनाले चाहिँ यस्तो भएको हुनाले चाहिँ साह्रै अन्याय भयो।
गरेको चाहिँ यो कस्तो छ यो काम?
एकदम राम्रो छ। यहाँका साथ साथ पैसा लिने 30% भाडा लिए बढाए एक वर्ष कमाउ धन्दा।
नाममा चाहिँ कमाउ धन्दा भएछ,
दर्शन देख्न सक्छौँ धमाधम सटर बन्द हुँदैछ। विद्यालयमा सटर हालेर बिजनेस व्यापार गरेपछि महानगरले धमाधम बन्द गर्दैछ।
दिनुभयो भने चाहिँ एकदम हामी विरोध गर्छौँ महानगरको। यो विद्यालयको जस्ताको तस्तो होस्, यहाँको आयस्रोत यो विद्यालयका फटाहरूले खान नपाउन्।
कस्तो निर्णय यो निर्णय
यो एकदम राम्रो जायजी छ, महानगरको एकदम ठिक छ, तर यहाँका जुन कमाउ धन्दा गर्ने फटाहरूले चाहिँ हामीलाई डुबाए। 10 लाख रुपियाँ मैले खर्च गरेर चाहिँ तपाईँको मैले किनेको यो हजुर पैसा तिरेर किनेको महानगरलाई के अरे
बिजनेस छोड्नु परेछ, तर पनि मेयर बालेनको
होइन, उहाँलाई एकदम म एकदम खुसी छु। काठमाडौँलाई एकदम स्वच्छ बनाउनु पर्छ होइन। हामी सडकमा अथवा चाहिँ कुनै एउटा जङ्गलमा भात पकाएर खाउँला, यो महानगर एकदम राम्रो होस्, तर यहाँ अन्याय चाहिँ यो विद्यालयले गरेको छ।
खाजा पसल हो, यहाँ पहिलाको हाम्रो मेरो क्यान्टिन हो।
ए स्कुलले जानकारी दिएन,
अहिले चाहिँ अब स्कुलले केही पनि जानकारी दिएन।
हामी अहिले भर्खर स्वास्थ्य शिक्षा मन्त्रालयमा गएर आउँदा पनि हामीले आजलाई चलाउनुहोस्, भोलिबाट चाहिँ नचलाइदिनुहोस्, सामान सार्नुहोस् भनेर आउनुभयो। हामी भर्खरै 10 मिनट भयो आएको।
शिक्षा विभाग
महानगरको शिक्षा विभागमा भर्खरै हामी 22जना सटरहरूलाई सबै गएर आएका छौँ।
नदिने रे भनेर भन्नुभयो सर। हामीलाई 3 दिनको टाइम, हामी एउटा कोठा त सार्न सकिन्न भने यत्रो होटेलहरू हामी सार्न सक्छौँ। हामीले बालबच्चालाई के गरेर पाल्ने, हामी के गरेर खाने? 3 दिनमा हामीलाई कसरी हुन्छ भन्नु त हजुरहरू? 3 दिनमा हामीले केही पनि गर्न सक्दैनौँ।
हामीलाई अरू कुनै पनि होइन सर।
हामीलाई ठिक छ,
स्कुलले तपाईँहरूलाई सूचना दिएन?
दिएन।
ओ मुख्य कमजोरी यो हो नि त होइन।
भर्खरै नगरपालिका शिक्षा मन्त्रालयबाट शिक्षा कार्यालयबाट आउँदैछौँ। हामीले 7 दिनको टाइम दिएर उहाँले 7 दिनसम्म हामीले व्यवसाय चाहिँ नगर्नु।
खै हाम्रो के भयो आजसम्म हामी गरेर? हामी त फ्रीमा रोडमा बसेको त होइन नि।
कति महिनादेखि यहाँ, कति वर्षदेखि गर्दै हुनुहुन्थ्यो पसल?
यहाँ भएको भयो 4-5 वर्ष भयो। अब त होला भन्ने बेलामा चाहिँ यस्तो अब आएर अहिले हामीलाई पूर्व जानकारी भएको भए हामीलाई केही पनि थिएन। ठिक छ यो हजुरहरूले अब गर्नुभयो ठिकै छ भन्नुहुन्थ्यो। हामीलाई 1 महिना अगाडि जानकारी किन गरिएन? हामीलाई 15 दिन अगाडि भए पनि हुन्थ्यो, एक हप्ता भए पनि हुन्थ्यो। हामी 3 दिनमा के गर्न सकिन्छ? हामी
जसमा देख्न सक्छौँ सरकारी विद्यालयमा जति सटर भाडामा दिएका छन् तिनीहरू महानगरले धमाधम बन्द गर्दैछ र विद्यालय आफैले प्रयोग गर्नुपर्ने भन्दै महानगरले धमाधम सामुदायिक विद्यालयको यी सटरहरू बन्द गर्दैछ, यहाँ देख्न सक्छौँ।
बन्द गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हामीलाई हजुरहरूसँग गुनासो होइन सर, हामीलाई त स्कुलसँग गुनासो। स्कुलले कमसेकम हामीलाई 30 दिन 35 दिन जानकारी दिएको भए हामीले आफ्नो व्यवस्था त गर्थ्यौँ नि सर, पेट पाल्ने व्यवस्था त गर्थ्यौँ नि।
देख्न सक्छौँ महानगरले ताला लगाउँदैछ यतिखेर।
सर 3टामा 6वटा लाग्यो सर।
कहाँ सार्नु यो बागबजार जस्तो ठाउँमा एउटा रुम पाइँदैन, ठाउँ पाइँदैन, हामीले कहाँ लिएर जाने?
कहाँ लानु यो सामान, कहाँ लानु? हाम्रो परिवार के खान्छ? एउटा कोठा पाइँदैन। यो सामान के गर्नु हामी? कि तपाईँहरूले हामीलाई लिएर जानुहोस् र उहीँ पाल्नुहोस् हामीलाई, हाम्रो परिवार पाल्नुहोस्, हामीलाई जागिर दिनुहोस्, हामीलाई
हामीलाई जानकारी बिना जानकारी यतिको यस्तो गराइएको, हामीलाई टाइम हुनुपर्छ सर।
एउटा तपाईँहरूले चाहिँ गरिदिनु, त्यो विद्यालयभित्र बस्ने बासको चाहिँ व्यवस्था गरिदिनु,
एउटा काम गर्नु दिनुहोस्। अब यो हामीलाई पनि बास गर्ने, भित्रै
हामीलाई विद्यालयभित्र हाम्रो सामान
विद्यालयभित्र बस्ने बासको
बस्ने
राख्ने, हामीलाई कोठा
व्यवस्था गरिदिनु।
सबै सामान राख्ने बास हो, हामीलाई ठाउँ
दिनुपर्छ एक घन्टा। हामी यही
हामी कहाँ जाने?
नपाइन्जेल।
कोठाभित्र तेर्सो पर्ने हो, हामीलाई त यही दिनुपर्छ।
पहिल्यै दिनु हुँदैन थियो नि त, पहिल्यै सटर बनाउनु हुँदैन थियो।
हामीले कहाँ खाने, अब कहाँ गएर बस्ने हामी?
एउटा तपाईँहरूले यो चाहिँ एकदम व्यापक रूपमा त्यो विद्यालयभित्र बस्ने बास व्यवस्था गरिदिन्छ।
किन बनायो त सटर? के खान बनायो? पहिले तपाईँहरूले आएर, पहिले नगरपालिका आएर पहिल्यैदेखि नदिएको भए हामी यहाँ बस्थ्यौँ, हामी
हामी व्यापार स्यापार गरेर खाँदैनौँ, हामी कुनै काम
हामीलाई
बस्थ्यौँ यहाँ।
गरौँला,
अरू अब जे भयो भयो, हामीलाई कक्षा कोठाभित्र हामीलाई बस्न पाउनुपर्छ, हाम्रो सामान राख्नुपर्छ।
पहिले तपाईँहरूले दिनुहुन्न थियो नि त। राख्न पाउनुपर्छ।
हामी अब कि त अब हामीलाई रोडमा सुताउनु पर्यो कि कक्षा कोठा दिनु पर्यो।
हाम्रो त पकाएको सामान नाश भयो कि भएन? त्यो सामान हाम्रो कति नोक्सान भयो आज।
विद्यालय व्यवस्थापनसँग राख्नु पर्यो नि त।
त्यो भनेको त विद्यालय भन्दै भनेन,
हामीलाई थाहा नै दिँदैन,
थाहै छैन हामीलाई,
थाहै छैन भने अहिले पनि जानुहोस्,
पैसा मात्रै लियो भन्छ।
बिना सूचना यति गरियो हामीलाई,
सोध्न हिँड्नुहोस्। हामी बिहान मिटिङ बसेर जाँदाखेरि अहिले हुँदैन भनेर भनेको। बिहानै हामी यहाँ मिटिङ बसेर अनि हामी माथि गएर माथि नगरपालिका गयौँ, हामीलाई खबरै छैन, जानकारी छैन भनेको छ यहाँ हामीलाई।
हामीलाई केही खबरै छैन भन्नुभयो, खबरै छैन भन्नुभयो।
हामीलाई केही खबर, हामीलाई केही के अरे पत्र केही पनि
अन्याय, यति अन्याय गर्ने
स्वयं मैले नै खाजा लिएर गइरहेको छु, मैले सोधिरहेको छु सर केही आयो कि
आएको छैन भनेर भन्नु। स्वयं हामीले 3 दिनको नोटिस मात्रै दिएको हो।
उहाँ हामी सखुवामा जाँदाखेरि माथि महानगर जाँदाखेरि हामीलाई के भन्नुभयो?
हजुरहरूलाई जानकारी भन्दा हामीलाई केही पनि छैन जानकारी, जानकारी भएको भए त हजुरहरूलाई हामी जानकारी गराउँथ्यौँ भनेर प्रिन्सिपल सर स्वयं आफैले भन्नुभएको छ।
तपाईँहरू 7 दिनसम्म गर्न पाउनुहुन्छ, 7 दिन पछि व्यापार गर्न पाउनुहुन्न